लामो जिन्दगीको उकाली र ओह्राली, कहिले मनमा खुसी खुसी, कहिले चल्छ आधी हुरी, आधी सँगै शिखर चुम्ने सपना हुँदा छरपष्ट, सबलाई जित्ने रहरमा मान्छे हुन्छ पथभ्रष्ट, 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 पथभ्रष्ट।
तिमी को हो यो त मेरो मनसँग सोधिहेर। फेरि हामी त बाल्यकालदेखिका साथी हौँ।
साथी, रमाइला थिए ती दिन पनि, त्यो भाँडाकुटी खेल्नु, रमाउनु। तर आज सब
के गर्ने होइन भानु, केही महिनामा इलेक्सन आउँदैछ। सारा मिडियाको अगाडि बवाल मचाए त्यसले। यदि त्यसलाई के भइदियो भने सारा दोष म माथि आउनेछ।
मर्फिन इन्जेक्सन, यो सब के हो अभय?
आभाको लागि उपहार।
म यो समाजसँग
बस, मैले त यो समाजको कुनै परवाह नगरी आफ्नो जिन्दगीको अमूल्य समय जेलभित्र सडेर बिताएँ। अनि तिमीले मेरो जिन्दगीमा डढेलो लगाएर खुसीको बगैँचामा रम्दैछौ।
अभय, मेरो बिहे अरू कसैसँग भयो भने तिमी के गर्छौ?
हुनै सक्दैन।
यदि भयो भने नि?
दुवैलाई मारिदिन्छु।
किन?
किनभने यो अभय आभा बेगर सधैँ अधुरो रहनेछ। त्यसैले म तिमीलाई गुमाउन चाहन्न।
यति धेरै माया गर्छौ मलाई, तर खोइ त अहिलेसम्म बिहेको लागि सुरसारै गर्दैनौ। हामी सँगै बसेको पनि 2-3 महिना भइसक्यो, तर तिमीले अहिलेसम्म बिहेको लगनै जुराएनौ, पण्डित पनि भेटेनौ होइन?
पण्डितले भनेको यो वर्ष अधिक मास परेकोले 6 महिना यता बिहेको लगन छैन रे।
अरे पण्डित पनि हेराइसक्यौ, किन भनेनौ मलाई?
तिमीलाई थाहा छ अब म कुनै पनि काम फत्ते भइसकेपछि मात्रै भन्ने गर्छु, त्यसैले। तर अब मलाई यस्तो ठट्टा मन पर्दैन।
सरी अभय, आइन्दा यस्तो ठट्टा गर्ने छैन। र एउटा कुरा विश्वास गर अभय, तिमी बिनाको जिन्दगी म कल्पनै गर्न सक्दिनँ। जुन दिन तिम्रो र मेरो बिछोड हुने घडी आउनेछ, त्यति बेला मेरो हातमा विषको प्याला हुनेछ।
रमा बहिनी बस, तिमीसँग केही कुरा गर्न मन लागेको छ, बस।
के कुरा हो दाइ?
सुनेको छु तिम्रो श्रीमानले अर्की ल्याए अरे, त्यसैले तिमी श्रीमानको घर छोडेर यहाँ बसेकी रे, हो?
हो दाइ।
आफ्नो हक छाडेर कति दिनसम्म यसरी अर्काको घरमा नोकर्नी बस्यौ? आफ्नो घर हुँदाहुँदै यसरी अरूको घरमा नोकर बस्न अप्ठ्यारो लाग्दैन तिमीलाई?
के गर्ने दाई, भाग्यमा यस्तै भएपछि।
बकवास हो यो भाग्यको कुरा। भाग्यले दोष दिएर किन आफूलाई कमजोर बनाउँछौ? जेठी हौ तिमी, तिम्रो अधिकार छ त्यो घरमा, लडेर ल्याऊ आफ्नो अधिकार, त्यत्तिकै पाइँदैन।
कोही छैन दाई मेरो, फेरि आफ्नै प्राणले धोका दिएपछि।
हानिदेऊ खुकुरी, बरु बस जेलमा, कमसेकम मनलाई सन्तोष त हुन्छ। तिमी महिलाहरू पुरुष सरह जिन्दगी खोज्छौ, तर पुरुषको अगाडि घुँडा किन टेक्छौ? किन?
स्याबास, सबैलाई विद्रोही हुने प्रेरणा दिँदैछस्। रमा, तिमी जाऊ। हेर अभय, कसैलाई मारेर अधिकार पाइँदैन, बरु अधिकार खोसिन्छ।
अनि वेदनाको सङ्गालो मनमा बोकेर के पाएकी छ त यसले?
आजको पत्रिका पढिस् तैँले?
किन, के लेखेको छ त्यस्तो?
हिजो गाडीबाट ओर्लेर त यही गर्न गएको होस्, के पाउँछस् तैँले सूर्योदय जस्तो समाजसेवीलाई मारेर?
समाजसेवीको नाममा कलङ्क हो त्यो, मान्छेको खोल ओढेको बुवासो हो। उसको कारणले मेरो जीवनको 10 वर्ष बर्बाद भएको छ विजय।
हेर अभय, कानुनलाई आफ्नो हातमा लिने कोसिस नगर। 10 वर्षको राक्षसी सङ्गतले तँलाई पनि राक्षस बनाएको छ।
तेरो कानुनको परिधिभित्र मान्छे बाँधिन बाध्य छैन विजय। ऊ स्वतन्त्र छ र उसले चाह्यो भने तेरो कानुनको लक्ष्मण रेखाले उसलाई रोक्न सक्दैन। उसका यी हात स्वतन्त्र छन् र यिनले खुकुरी उठाउन सक्छन्, बन्दुक दाग्न सक्छन्।
त्यसको बदलामा पाउँछन् कि अपराधीको लेबल? हेर अभय, एक पटक सीताले पनि लक्ष्मण रेखा नाग्ने दुस्साहस गरेकी थिइन्। त्यसको बदलामा रावणले उनलाई हर्न सफल भएको थियो।
तर म सीता होइन विजय, म त्यो अबला नारी होइन। म लक्ष्मण रेखा नागेर त्यो पापी रावणलाई मार्ने राम हो। मेरो मनभित्र उडिरहेको ज्वालालाई तेरो कानुनले रोक्न सक्दैन। सूर्योदयको मृत्यु मेरो हातबाट निश्चित छ।
बकवास गर्छस् त। हेर अभय, तैँले 10 वर्षको सजाय काटेर भर्खर बाहिर आएको छस्। तँ अपराधी नभए पनि समाजले तँलाई अपराधी ठानेको छ। हेर, अब आफ्नो जीवनलाई नयाँ बाटोमा डोर्याउने प्रयत्न गर।
त्यही त गर्दैछु विजय। सूर्योदय जस्तोलाई मरेर म यो समाजलाई दूषित हुनबाट बचाउनेछु र आभा जस्ती धोकेबाजलाई मरेर देखाइदिनेछु। विश्वासघातको सजाय मृत्यु बाहेक अर्को हुन सक्दैन।
ओ सेटअप, खालि मार्ने कुरा।
विजय, मेरो कुरा त सुन।
म तेरो कुनै पनि कुरा सुन्न चाहन्न। जसले आफ्नो मात्रै बखान छाड्छ, जसले आफूलाई मात्रै ठिक ठान्छ, त्यस्तो मान्छेले यो समाजलाई केही पनि दिन सक्दैन।
हो, मैले कसैलाई केही दिन सकिनँ, तर कसलाई कति दिएँ त्यो मलाई नै थाहा छ। मैले कसैलाई केही दिन सकिनँ, तर कसलाई कति दिएँ त्यो मलाई नै थाहा छ।
अनि के भन्यो त डाक्टरले?
निको त हुन्छ रे, होइन?
निको त हुन्छ, तर डाक्टरले भनेको छ अपरेसन गर्नुपर्छ रे। मुटुमा सानो प्वाल देखेको छ।
यसको लागि त पैसा पनि थुप्रै लाग्छ होला।
अँ, त्यस्तै 2-3 लाख जति खर्च लाग्छ भनेको छ।
यो पैसा राख भए। 10,000 छ, मसँग भएकै यति हो, नत्र।
त भोलिदेखि ट्रेनिङमा जाँदैछस्, त्यसैको लागि जम्मा गरेर राखेको होइन तैँले यो पैसा।
मेरो कुरा छोड यार, अहिले आभाको उपचार हुनु जरुरी छ।
नो विजय, आभाको लागि त म छँदैछु नि। उसो पनि यो 10,000ले केही हुनेवाला छैन। म अफिसबाट लोन ल्याउला, उसलाई केही हुँदैन। राख यो पैसा, तँलाई ट्रेनिङमा डाइट खान काम लाग्नेछ।
डाइट नखाउँला यार, डाइट नखाएर मर्नेवाला छैन म।
विजय, अभयले भनेको कुरा मान। अझ यस्तो बेलामा त हामीले सहयोग गर्नुपर्ने हो। तर
आभा, मेरो समस्याभन्दा ठुलो तिम्रो समस्या छ।
कर नगर विजय, आभाको लागि हामी छौँ।
रोग पनि मान्छे अनुसारको लाग्नु नि। जो गरिब छ त्यसैलाई नाना थरीको रोग लाग्छ। कि किडनी फेल कि त मुटुमा भर पर्छ।
हाई सरिता।
विजय, तिम्रो जाने बेला भयो?
जाने बाटो एउटै पर्यो, सोचे जाने बेलामा तिमीसँग एकपटक भेट गरेर जाउँ।
बेस्ट अफ लक विजय, शुभ यात्रा।
सरिता, पहिला ट्रेनिङको खबर सुनेर एकदमै हौसिएको थिएँ, तर किन हो कुन्नी आज यी पाइलाहरू त्यो गतिले अगाडि बढ्न मान्दैनन् जति बढ्नुपर्ने हो।
हेर विजय, साथीहरूको मायाले तिमीलाई कमजोर बनाइरहेको छ भने त्यो कमजोरीलाई फ्याँक्नु नै बेस हुन्छ। आफ्नो लक्ष्य प्राप्त गर्न जीवनमा धेरै कुराको सेक्रिफाइस गर्नुपर्छ।
सरिता, सरिता, आज फेरि म तिम्रो दैलोमा किन उभिएको छु थाहा छ? सरिता, आज फेरि म तिमीलाई प्रपोज गर्न चाहन्छु। I love you, Sarita. I love you too much. भन सरिता, समयको यत्रो अन्तरालपछि तिम्रो विचार बदलियो कि बदलिएन?
सरी विजय, म तिम्रो साथी हुँ, तर खै किन हो मैले चाहेर पनि तिमीलाई आफ्नो मनमा बसाल्न सकिनँ। तिमीलाई थाहा छ म कसलाई मन पराउँछु।
तर यो गलत हो सरिता। तिमीलाई थाहा छ, अभय र आभाले यो एक जुनीलाई मात्र होइन, साथ साथ जुनी एक हुने प्रतिज्ञा गरेका छन्।
थाहा छ विजय, तर मनै त हो, मनलाई छेकबार लगाउन कसले पो सक्छ र? आभा र अभयलाई पनि यो कुरा थाहा छ र ती दुवैजना मेरा साथी हुन्। मनमा नै कसैलाई पनि माया गर्ने यो त मेरो अधिकार हो। सरी विजय, मैले आफ्नो मनको कुनामा तिमीलाई बास दिन सकिनँ। जाऊ, बरु राम्रोसँग ट्रेनिङ गरे, भोलि तिमी फोर्सको ठुलो मान्छे भएको हेर्न पाऊ। Best of luck.
कुन फुल लिन्छौ ल्याउ?
मलाई विश्वास छ विजय, यदि तिम्रो माया चोखो छ भने सरिताले अवश्य तिम्रो हात थाम्नेछ, त्यो पनि यही जुनीमा। बेस्ट अफ लक, राम्रोसँग ट्रेनिङ पुरा गरेर आउनु। सबैभन्दा अगाडि तिम्रो नाम हुनुपर्छ नि।
Thank you Abha, I will try my best. Okay, bye.
Kumar, के हो यो? के हो यो भन? मैले तँलाई तलबभन्दा बढी पैसा दिएर अकाउन्टेन्ट किन राखेको? हँ? भोलि मेरो पार्टनरले यो हिसाब किताब हेऱ्यो भने मेरो सपना चकनाचुर हुनेछ, सडकमा हुनेछु म, र त यो संसारबाट बिदा हुनेछस्। त्यसैले कम्पनी नाफामा होइन घाटामा गइरहेको छ। यो हिसाब किताब चाहियो मलाई, बुझिस्?
सरी सर, म मिलाउँछु सर।
रातोरात यो अकाउन्टको फाइल चेन्ज हुनुपर्छ। मेरो पार्टनर 7 दिनभित्रमा विदेशबाट आउँदैछ। त बाहिर जा, यो अकाउन्ट म आफै चेक गर्छु। यहाँसम्म पुग्न धेरै सङ्घर्ष गरेँ मैले। सपना छ मेरो, एक दिन यो फ्याक्ट्रीको एक मात्रै मालिक बन्नु। सूर्योदय, सूर्य जस्तै चम्किनुपर्छ बिजनेसको दुनियाँमा म सूर्य जस्तै।
नमस्ते सर।
अब भन, के भयो?
सरसँग एउटा सानो कुरा थियो सर।
के कुरा हो?
छिटो भन, 5 मिनटको समय पाउँछौ तिमीले।
सर, मलाई 3 लाख रुपियाँको एकदमै खाँचो छ सर। म रात दिन मेहनत गरेर एक एक पाई चुकाइदिनेछु। मलाई कम्पनीको तर्फबाट 3 लाख रुपियाँ लोन सेन्सन गरिदिनु पर्यो सर।
Shut up. जागिर खाएको वर्ष दिन भएको छैन, लोन माग्न आउने? थाहा छ तिमीलाई कम्पनी घाटामा गइरहेको छ। यहाँ कर्मचारीलाई तलब कसरी खुवाउने टेन्सन भएको बेलामा 3-3 लाखको लोन कसरी दियो तिमीलाई? जाऊ, ओभर टाइम गर, जति कमाउँछौ त्यति नै हो तिमीले पाउने। सक्छौ भने दिन रात मेहनत गर, कम्पनीलाई पनि उँभो लगाऊ र तिमी पनि उँभो लाग।
जिते पनि बाजी यहाँ हार्नु पर्दो रहेछ जीवन, विश्वभन्दा पनि कडा हुँदो रहेछ मनको जलन। हिँड्दा हिँड्दै गोरेटोमा पाइला हुँदा अलपत्र, सबलाई जित्ने